रेसको कुरा गर्दैछ, हामी जातको कुरा गरेको होइन। हामी बाहुनवादको विरोधी हो, बाहुनको विरोधी होइन। तपाईँहरूले बुझ्नु भएको चाहिँ त्यस्तो हो के। तर हामीले त रेसको कुरा गर्दैछौँ, हामी जात जाति भन्दैनौँ। हामी जात जातिको हामी कुरा गर्दैनौँ। बाहुनवाद नीतिको चाहिँ अन्त्य हुनुपर्छ भनेको हो, बाहुनलाई विरोध गरेको होइन नि त। हाम्रो मान्छेको कन्सेप्टमै त्यही बस्यो कि बाहुन छेत्रीलाई गाली गर्छ भनेर भन्छ नि। हामी बाहुन छेत्रीलाई कहिले पनि गाली गर्दैनौँ, हामी सम्मान गर्छौँ सबैलाई, हामी कसैलाई पनि विभेद गर्दैनौँ। तर यहाँ हामीलाई चाहिँ ब्राह्मणवाद नीतिले चाहिँ थिचिएको छ भनेर चाहिँ हामीले सुनाउनु पर्यो नि त। हाम्रो मान्छेहरूले बुझेको छैन यो कुराहरू। राजनीतिक चेतनशील हुनुपर्छ भनेर भनिएको छ नि त। त्यस कारणले गर्दा तपाईँहरूले यो बुझ्नुहोस् कि मंगोल नेसनल अर्गनाइजेसनले बाहुन छेत्रीलाई गाली गलौज गरेको भनेर चाहिँ यो दिमागबाट हटाउनुपर्छ। किनभने हामीले कहिले पनि गर्दैन, बाहुन छेत्रीको विरोध गरेकै होइन हामीले। हामीले त आफ्नो आफ्नो हक अधिकार नेपालको मूल संविधानमा लेखाउनको लागि मात्रै भनेर चाहिँ सङ्घर्षरत गरिएको हो। तर हाम्रो मान्छेले चाहिँ थिङ्किङ, त्यो ओभर थिङ्किङ गर्यो कि, त्यही भएर चाहिँ हाम्रो मान्छेहरूलाई त्यो एक्सट्रिममा पुर्याउनु पर्ने बाध्यता हाम्रो मान्छेहरू त्यही स्थितिमा चाहिँ मानसिक चाहिँ त्यतातिर डाइभर्ट भएको छ। त्यसलाई चाहिँ हामी उजागर गर्नको लागि, हामी चेतनशील बनाउनको लागि भनेर मंगोल नेसनल अर्गनाइजेसनको अवधारणाहरू तपाईँहरूले बुझ्नुहोस्, अनि त्यसपछि चाहिँ हामीसँग डिबेट गर्नुहोस्, होइन? तपाईँहरूको प्रश्न जिज्ञासाहरू छ भने, त्यस्तै खालको छ भने मोस्ट राख्नुहोस्, होइन?
ठ्याक्क तपाईँले त्यस्तै भन्नु, म त त्यो भन्नु।
होइन, मलाई त्यो होइन।
पार्टी नामै थाहा थिएन, मैले यो।
ए, यो चाहिँ विशुद्ध हामी जस्तो आदर्श नागरिकहरूको सङ्गठन हो, होइन?
तपाईँ हाम्रो
तपाईँ हाम्रो अस्तित्व भने नेपालको मूल संविधानमा तपाईँ हामी मान्छे जस्तो देखिए तापनि मान्छे भएको छैन। नेपालको मूल संविधानले हामीलाई त आदिवासी जनजाति बनाइदिएको छ नि त। हामी आदिवासी जनजाति होइन, हामी यो देशको मूलवासी हो भनेर आवाज उठाएको पहिलो सङ्गठन नै यही मंगोल नेसनल अर्गनाइजेसन मात्र हो। 134वटा नेपालको चाहिँ निर्वाचन आयोगमा दर्ता हुने दलहरूमध्ये 133वटा चाहिँ सबै बाहुन छेत्रीको अन्डरमा छ भने यही एउटा सङ्गठन मात्रै हामी मूलवासी मङ्गोलहरूको हक हित अधिकार सुनिश्चित।